मलाई ऐना हेर्नुमा कुनै आपत्ति छैन, किनकि ऐनाले जहिले पनि मलाई त्यही भन्छ जुन यो संसारले मलाई भनिरहन्छ। ईशा, तिमी निकै सुन्दरी छौ। म 21 वर्षकी भएँ। अग्लो कद, मिलेको शरीर र मेरो हरेक चालमा एउटा यस्तो आकर्षण छ जसलाई शब्दमा बयान गर्न गाह्रो हुन्छ। कलेज जाँदा होस् या बजारमा, मान्छेहरूको नजर ममाथि अडिँदा मलाई अचम्म लाग्दैन। मेरो फिगर र मेरो वयसले कैयौँ युवाहरूको निन्द्रा हराएको छ। टोलका कति केटाहरूले प्रेमको प्रस्ताव राखे, तर मेरो मन कतै अडिएन। सानैमा आमा बुबा गुमाएपछि मेरो संसार भनेकै मेरी दिदी हुनुहुन्थ्यो। दिदीको बिहे भएपछि उहाँले मलाई एक्लै छोड्न सक्नु भएन र म उहाँकै घरमा बस्न थालेँ। भेनाजु र दिदीको जोडी निकै राम्रो थियो। भेनाजुले दिदीलाई निकै माया गर्नुहुन्थ्यो र मलाई पनि सुरुमा एउटी सानी बहिनीको नजरले नै हेर्नुहुन्थ्यो। तर समय सधैँ एकनास रहेन। म बढ्दै गएँ, मेरो सुन्दरता झन निखारिँदै गयो र बिस्तारै भेनाजुको नजर पनि बदलिन थाल्यो। सुरुमा त मलाई भ्रम लाग्यो, तर दिउँसो दिदी काममा गएको बेला वा बेलुका टिभी हेर्दा मलाई महसुस हुन्थ्यो, भेनाजुको नजर मेरो अनुहारमा होइन, मेरो शरीरको वक्रतामा अडिएको हुन्छ। उहाँको नजरमा एउटा यस्तो प्यास हुन्थ्यो जसले मलाई भित्रभित्रै कामुकता र डरको एउटा अनौठो मिश्रण महसुस गराउँथ्यो। तर सबैभन्दा डरलाग्दो र रहस्यमयी कुरा त मध्यरातमा हुन्थ्यो। म आफ्नो कोठामा सुतिरहेकी हुन्थेँ। एक रात अचानक मेरो आँखा खुल्यो, तर म हलचल गरिनँ। कोठाको ढोका अलिअलि खुलेको थियो। बाहिरको मधुरो बत्तीको उज्यालोमा मैले देखेँ, भेनाजु त्यही ढोकामा उभिएर मलाई हेरिरहनु भएको थियो। सुरुमा मलाई लाग्यो उहाँ पानी खान उठ्नु भएको होला, तर होइन, उहाँ त मलाई नै हेरिरहनु भएको थियो। म सुतेको अभिनय गरिरहेँ। भोलिपल्ट पनि त्यस्तै भयो र पर्सिपल्ट पनि। हरेक मध्यरातमा उहाँ मेरो ढोकामा आएर 10देखि 15 मिनेट टक्क उभिनुहुन्थ्यो। एक रात त हद नै भयो। ढोका अलि बढी खुलेको थियो। उहाँ बिस्तारै कोठाभित्र पस्नुभयो। म सिरकभित्र खुम्चिएर सुतेको बहाना गरिरहेकी थिएँ, तर मेरो मुटुको धड्कन यति तेज थियो कि लाग्थ्यो उहाँले सुन्नुहुनेछ। भेनाजु मेरो ओछ्यानको ठिक छेउमा उभिनुभयो। आधा घण्टा उहाँ त्यहाँ आधा घण्टाभन्दा बढी समय उभिएर मलाई सुतेको हेरिरहनुभयो। मलाई थाहा थिएन उहाँ के सोचिरहनु भएको थियो। उहाँको श्वास प्रश्वास गहिरो थियो। एकपटक त उहाँले आफ्नो हात मेरो गालाको निकै नजिक ल्याउनुभयो, मानौ उहाँ मलाई छुन चाहनुहुन्छ। तर उहाँको हात हावामै रोकियो। उहाँको औलाहरू मेरो छालाको निकै नजिक थिए, तर उहाँले मलाई छुनु भएन। मलाई एकातिर डर लागिरहेको थियो, अर्कोतिर एउटा अनौठो संवेदनशीलता। एउटा विवाहित पुरुष जो मेरो दिदीको श्रीमान हुनुहुन्छ, उहाँ मेरो सुन्दरताको जालमा यसरी फस्नु भएको थियो कि उहाँले आफ्नो मर्यादा पनि भुल्न लाग्नु भएको थियो। यो सिलसिला धेरै रातसम्म चल्यो। मलाई अब निन्द्रा पर्न छाड्यो। अन्तत मैले निर्णय गरेँ कि यसरी लुकामारी गरेर हुँदैन। एक रात जब उहाँ फेरि मेरो कोठामा पस्नुभयो र मलाई हेरिरहनुभयो, म अचानक जुरुक्क उठेँ र बत्ती बालेँ। भेनाजु तर्सिनुभयो। उहाँको अनुहार पहेँलो भयो।
ईशा, म त पानी खान। मैले उहाँको आँखामा सिधै हेरेर भने, भेनाजु, कति दिनदेखि यसरी नै पानी खान मेरो कोठामा आउनुहुन्छ? तपाईँलाई के लाग्छ, मलाई केही थाहा छैन? कोठामा सन्नाटा छायो। भेनाजुले नजर झुकाउनुभयो। उहाँको हात कामिरहेको थियो। केही बेरको मौनतापछि उहाँले स्वीकार गर्नुभयो, माफ गर ईशा, मलाई थाहा छ म अपराधी हुँ, तर म आफैलाई नियन्त्रण गर्न सकिरहेको छैन। तिमी यति धेरै सुन्दरी छौ। तिम्रो यो बयस र तिम्रो यो जादुले मलाई पागल बनाएको छ। म रातभरि तिम्रो मात्र सपना देख्छु। मलाई माफ गरिदेऊ। मलाई उहाँमाथि रिस उठेन। सायद मलाई मेरो सुन्दरताको यस्तो गहिरो प्रभाव देख्दा एउटा अनौठो तृप्ति पनि भयो कि। तर मलाई मेरी दिदीको पनि सम्झना आयो। मैले गम्भीर भएर भने, भेनाजु, म रिसाएकी छैन, तर यो गलत हो। तपाईँ विवाहित हुनुहुन्छ र म तपाईँकी श्रीमतीकी बहिनी हुँ। म जवान छु, सुन्दरी छु भन्दैमा तपाईँले आफ्नो मर्यादा भुल्न मिल्दैन। तपाईँको मनमा मेरो लागि आकर्षण होला, तर यो सम्बन्धको कुनै भविष्य छैन। दिदीले थाहा पाउनुभयो भने हाम्रो संसार उजाड हुनेछ। भेनाजुले आँसु झार्दै कसम खानुभयो, म अब कहिले यस्तो गर्ने छैन ईशा। म तिमीलाई दिदीको कसम खाएर भन्छु, आजदेखि मेरो नजर बदलिन दिने छैन। त्यो रातपछि भेनाजु मेरो कोठामा आउन छोड्नुभयो। उहाँले आफ्नो बाचा निभाउनुभयो, तर घरको हावामा अझै पनि एउटा अनौठो तनाव छ। जब हाम्रो आँखा जुध्छ, उहाँ तुरुन्तै नजर हटाउनुहुन्छ। म अहिले सुत्नु अघि कोठाको ढोकामा तीनवटा ताल्चा लगाउँछु। मेरो सुन्दरता अझै त्यहीँ छ, झन बढ्दै गएको छ। तर मलाई अब थाहा भयो, सुन्दर हुनु जति सुखद छ, त्यसलाई जोगाउनु र मर्यादामा राख्नु त्यति नै चुनौतीपूर्ण। कहिलेकाहीँ म सोध्छु, यदि त्यो रात मैले उहाँलाई नरोकेको भए मेरो कथा कुन मोडमा पुग्ने थियो होला। तर अहिलेका लागि म सुरक्षित छु र मेरो दिदीको सिन्दुर पनि।